सरकारले बजेट मार्फत ल्याएको कर संरचना तथा अप्रत्यक्ष करको नीति विरुद्ध सुनचाँदी व्यवसायीहरूले महेन्द्रनगर स्थित आन्तरिक राजस्व कार्यालय परिसरमा सांकेतिक विरोध प्रदर्शन गरेका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघ र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघले आइतबार जारी गरेको कार्यतालिका अनुसार सुनचाँदी व्यवसायी संघ, महाकाली सुनचाँदी व्यवसायी संघ, सुनचाँदी रत्न तथा आभूषण महासंघमा आबद्ध संगठनहरूको संयुक्त सङ्घर्ष समितिको आयोजनामा महेन्द्रनगर बजारमा विरोध र्याली प्रदर्शन तथा आन्तरिक राजस्व कार्यालय महेन्द्रनगर परिसरमा विरोध सभा गरेका हुन्। विरोध सभालाई सङ्घर्ष समितिका संयोजक सुरत गहतराज लगायतका व्यवसायका नेताहरूले सम्बोधन गरेका छन्। उनीहरूले सरकारले आफ्नो मागको सुनवाई नगरे काठमाडौँ केन्द्रित आन्दोलन गर्ने बताएका छन्। सरकारले लिएको कर नीतिले सुनचाँदी व्यवसायीहरूको रोजीरोटी लुटिएको उनीहरूले दावी गरेका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघ र नेपाल सुनचाँदी कला तथा आभूषण महासंघले आइतबार असार 27 गतेसम्म विभिन्न किसिमका जिल्लादेखि केन्द्रसम्मका आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका थिए। सोही कार्यक्रम अनुसार नै सुनचाँदी व्यवसायीहरूले आन्तरिक राजस्व कार्यालय महेन्द्रनगरमा पनि विरोध सभा गरेका हुन्। सुनचाँदी व्यवसायीहरूले सुनमा लगाएको 2% विलासिता कर, हिरा मोती लगायतका बहुमूल्य धातुको 13% मूल्य अभिवृद्धि कर हटाउनु पर्ने, सुनको भन्सार कर 6% राख्नुपर्ने र सुनचाँदी कारोबार ऐन बनाउनु पर्ने लगायतका माग अघि सारेका छन्। पूर्वनिर्धारित आन्दोलनको कार्यतालिका अनुसार आइतबार पनि विरोध र्याली निकालेर जिल्ला प्रशासन कार्यालयमा कोणसभा सम्पन्न गरेका थिए। केन्द्रीय कार्यतालिका अनुसार 24 गते उपभोक्ता सचेतना अभियान सञ्चालन गरेका छन्। असार 25 गते मोटरसाइकल र्याली निकाल्ने, असार 26 र 27 गते काठमाडौँमा वृहत खबरदारी सभाको आयोजना गर्ने कार्यतालिका रहेको छ। तर सरकारले भने देशलाई ग्रे लिस्टबाट हटाउनका लागि विलासिताका वस्तुमा सो कर लगाइएको उल्लेख गर्दै टसको मस भएको छैन। असार 18 गते बुधबार एक विज्ञप्ति निकालेको उद्योग वाणिज्य संघ कञ्चनपुरले सुनचाँदी व्यवसायीहरूको आन्दोलनमा सहयोग गर्ने प्रतिबद्धता जनाउँदै ऐक्यबद्धता जनाएको छ। सरकारले आर्थिक वर्ष 2082-83 को बजेटमा ल्याएको कर नीति अव्यावहारिक भएको भन्दै गत जेठ 30 गतेबाट विरोध कार्यक्रम गरेका सुनचाँदी व्यवसायका संघ संगठनहरूले असार 13 गतेदेखि व्यवसाय नै बन्द गरी आन्दोलनमा लागेका छन्। व्यवसायीहरूले जेठ 30 गते बजारमा र्याली प्रदर्शन गरी प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएका थिए।
जहाँ साथीहरूलाई म भन्दैछु, यहाँहरूले पनि यसरी यसमा के छ भने हजुरहरूले यसरी कार्यक्रममा हाम्रो कार्यक्रममा आएर यसरी शोभा बढाइदिनु भयो, यहाँलाई सबैलाई धन्यवाद।